धेरैजना थिए सर, केले पिटे भन्ने पछाडिको मान्छेले केले पिटे थाहा भएन। अगाडिबाट अब दुई तिनजनालाई चिनेछु मैले, नाम थाहा छैन, दुई तिनजना पुलिस चिनेछु पिट्ने, अगाडि पिठबाट पिट्नेलाई। पछाडिबाट केले हिर्कायो भन्ने थाहा छैन। 15-16 जना पुलिसले बारम्बार हिर्काइराखेका थिए अगाडि पछाडिबाट। त्यसपछि अब कतातिर भ्याउने म।
लान लाथ्यो। अनि मैले तीनचोटि ल्याउने, फेरि मसँग खोसेर दुई तिनजनाले हाल्ने गर्दा मैले चाहिँ मेरो नाबालक छोरालाई तपाईँहरूले लान पाउनुहुन्न भने अनि मैले चाहिँ लिएर आएँ। अनि छोरी पनि अब बाउलाई लयो भनेर रुँदै जाँदाखेरि मलाई चाहिँ हातपात गरे। त्यतिखेर
तपाईँलाई पनि हातपात गर्यो।
हेर्न सक्नु।
उमेर पुगेका केटाकेटीहरू उहाँहरूको मामा घर यहाँ पर्छ। उहाँहरू मामा घरको क्रममा हाम्रो थारू जातिहरूको चाहिँ भागी विवाह गर्दाखेरि डाइरेक्ट घरमा जाने चलन छैन। हामी चाहिँ भागेर पर अर्कैको आफन्त कहाँ लगाएर राख्ने र केही समयमा चाहिँ एउटा चाहिँ विधि पुऱ्याएर चाहिँ उनीहरूलाई बाजागाजासहित चाहिँ भित्राउने चलन हाम्रो जातिमा छ। हुँदै गर्दाखेरि सरोज मर्दनियाले माया मर्दनियालाई चाहिँ उहाँहरू मामा घर लिएर आउनुभयो। हुँदै गर्दाखेरि उहाँ मामा घरमा पनि हुनुहुन्थेन, माया मर्दनिया र सरोज मर्दनिया उहाँहरूको सम्पर्कमा चाहिँ हुनुहुन्थ्यो, यो घर चाहिँ हुनुहुन्थेन। हुँदै गर्दाखेरि त्यो दिन चाहिँ रातिको बेलामा मलाई जानकारी भएअनुसार उहाँहरूको घरमा चाहिँ दुईटा बाइक सिभिल ड्रेसमा पुलिसहरू आउँदै गर्दाखेरि सोध्दै गर्दा उहाँले चाहिँ भन्नुभएको, म चाहिँ त्यो हाम्रो भान्जाले चाहिँ केटी लिएर आएको छ, तर राति 10:30 बजेको समयमा चाहिँ 2082 साल असोज 22 गतेको घटना हो, रातको 10:30 बजेको थियो। हामीलाई कालु मर्दनियाले दिएको निवेदन अनुसार 10:30 बजेको टाइममा उहाँहरूले केटाकेटी खोज्दै आउँदै गर्दाखेरि उहाँले चाहिँ रातको समयमा चाहिँ आएको पाहुनालाई चाहिँ म राति बुझाउन सक्दिनँ, तपाईँहरू भोलि बिहान जति बेला भन्नुहुन्छ त्यति नै समयमा हामीले चाहिँ यो केटा र केटीलाई तपाईँहरूको ठाउँमा म पुर्याइदिनेछु, आफ्नै गाडीमा हालेर भन्दै गर्दा पनि उहाँहरूले विश्वास नगरेर टोल सुधार समिति आएर दुईटा टोल सुधार समितिका अध्यक्षहरूले पनि जिम्मा लिँदै गर्दा पनि तर पुलिसहरूले चाहिँ यसलाई चाहिँ हुँदैन भन्दै गर्दा चाहिँ कालु मर्दनियालाई जबरजस्ती गाडीमा हालेर हतकडी लगाएर यो बगौडा अस्पतालमा सार्वजनिक ठाउँमा गएर हतकडी लगाएर लात्तीले हानेको भिडियो चाहिँ सिसी क्यामेरा फुटेजमा प्रष्ट देख्न सकिन्छ।
दर्शकहरू, अहिले म चितवनको माडीमा आइपुगेको छु। माडीको वडा नम्बर 2 बैराट गाउँ। यो गाउँमा केही दिन अघि चितवनका प्रहरीले गुन्डा शैलीमा यो घरमा एक खालको आतङ्क सिर्जना गर्यो र अहिले पनि यी घरका परिवारहरू अझै पनि आतङ्कित बनेका छन्, डर मानिरहेका छन्, त्रास मानिरहेका छन्।
किनभने मलाई त धेरै समस्या छ नि सर। मेरो ससुरा बिरामी, श्रीमानलाई घाइते बनाइदिए, मेरो नाबालक छोराछोरीको दिमागमा असर पर्या, मलाई त न्याय चाहियो। मैले भन्न खोजेको यही हो।
असोज 22 गतेका दिन यो परिवारलाई एक खालको नेपाल प्रहरीले मानसिक र शारीरिक रूपमा यातना दिएको घटना तपाईँका बीचमा सार्वजनिक गर्दैछौँ।
केटीलाई सोधे रहेछ, के गर्छौ, मसँग जान्छौ कि त्यो मियासँग जान्छौ भनेर सोद्धाखेरि म तपाईँसँग जान्छु भनेर केटी आफ्नो मन खुसीले केटाको स्कुटरमा चढेर माडी भागेर रहेछन्। तिनीहरू माडी भाग्न सफल भएर रहेछन्। त्यसपछि त्यहाँबाट पुलिसको त्यो मियाको टोलीले बारम्बार पदमपुरमा धम्काई डराई मेरो दिदीलाई डराई गरिराखे रहेछ।
झट्टै यो कथा सुन्दा तपाईँलाई साउथ फिल्मको कथा सुनाए झैँ लाग्न सक्छ, तर यो फिल्मको नभई चितवन माडीमा भएको सत्य घटना हो। कुरा असोज 22 गतेको हो। उमेर पुगेका केटाकेटीहरू भागेर आश्रय लिन माडी पुगेका थिए। 22 वर्षकी केटी र 26 वर्षको केटा। थारू समुदायमा भागी विवाह गरेर वा प्रेम विवाह गरेर केटाले सिधै आफ्नो घर लैजाने प्रचलन छैन। आफन्त वा साथीभाइको घर लैजाने प्रचलन छ प्राय। यसै अनुसार कालिका नगरपालिका घर भएका 26 वर्षका युवाले भरतपुर महानगर घर भएका वर्ष 22 की युवतीसँगको प्रेम विवाह अर्थात् भागी विवाह गरेर माडीस्थित मावली गाउँ पुगेका थिए। प्रेम विवाह गरेर माडी पुगेको जोडी खोज्दै घुमुवा प्रहरी समेत रहेका युवतीको भिनाजु केही युवासहित माडी वडा नम्बर 2 स्थित कालुराम मर्दनियाको घर पुगे। उनीहरूले युवतीलाई फिर्ता गर्न दबाब दिए।
कालुरामसँग सम्पर्कमा भए पनि त्यो दिन यिनको घरमा ती युवा युवती थिएनन्। उनीहरू अन्तै आफन्तकोमा आश्रय लिइरहेका थिए। भिनाजुले कालुरामलाई दिउँसैदेखि बारम्बार फोन गरेर तनाव दिइरहेका थिए। तारन्तार फोन गरेपछि स्थानीय टोल विकास संस्थाका अध्यक्षलाई पनि कालुरामले यी सबै बेली विस्तार सुनाए। टोल विकास संस्थाका अध्यक्षले युवा युवतीलाई भेटे। दुवैजनासँग कुराकानी भयो। राजी खुसीले प्रेम विवाह गरेर आफन्तकोमा आश्रय लिन आएको बताएका पनि थिए। त्यसपछि कथाले गम्भीर मोड लियो। सुनौ कालुराम मर्दनियाको यो भनाई।
दिदी भरतपुर आँखा अस्पतालमा जचाउनु आउनु भएको थियो सुजन मर्दनिया सहित। त्यसपछि केटी भेट्न आएछ हस्पिटलमा। हस्पिटल भेट्न आएपछि केटा र केटी भेट भइसकेपछि आँखाको उपचार भइसकेपछि दिदीले केटीलाई पठाइदेऊ भन्नुभएको रहेछ। केटी पुऱ्याउन जाँदाखेरि बाटोमा बसेर केटा र केटी गफ गरिराखेको रहेछन्। गफ गरिराखेको बेलामा पुलिसको घुमुवा, जिल्ला प्रहरी कार्यालयको घुमुवा मिया भन्नेले बाटोमा भेटे रहेछ। त्यही केटाकेटीलाई कुटपिट त्यही गरे रहेछ। त्यसपछि तिम्रो गार्जेन को छ भनेर दिदीको जिम्मा लाउन दिदी ठाउँमा लिएर गएर रहेछ। दिदीलाई पनि, मेरो दिदीलाई गाली गलोज त्यहीँ गरे रहेछ।
दिदी फेरि एकल महिला हुनुहुन्छ।
मेरो दिदी नि एकल महिला हुनुहुन्छ, गाली गलोज पनि गर्नुभएको रहेछ। त्यसपछि केटीलाई सोधे रहेछ, के गर्छौ, मसँग जान्छौ कि त्यो मियासँग जान्छौ भनेर सोद्धाखेरि म तपाईँसँग जान्छु भनेर केटी आफ्नो मन खुसीले केटाको स्कुटरमा चढेर माडी भागेर रहेछन्। तिनीहरू माडी भाग्न सफल भएर रहेछन्। त्यसपछि त्यहाँबाट पुलिसको त्यो मियाको टोलीले बारम्बार पदमपुरमा धम्काई डराई मेरो दिदीलाई डराई गरिराखे रहेछ। उहाँलाई यो भन्दाखेरि उहाँले आफ्नो पुलिसको पावर देखाउन थाल्नुभयो। उहाँलाई त्यसपछि मैले भने, हेर्नु सर, म नि नेपाली सेनाको भुपू हो, मैले पनि केही कुराहरू जानेछु भन्दाखेरि उहाँले मलाई त्यही डराई धम्काई गरिराख्नु भएको थियो। तर म केही उहाँको कुरो पुरा नगरिकन आएर गाउँको समाज बोलाएर केटाकेटीलाई मैले लर भेटाइदिएँ। भेटापछि उहाँहरूले भेट्ने क्रममै फोन त्यहाँ केटाकेटीसँग कुरा हुँदाहुँदै प्रहरीको फोन आएपछि तपाईँहरूको घरको अगाडि म बसिराखेको छौँ, आउनु पर्यो फोन गर्नुभएपछि हामी फर्केर आउँदाखेरि उहाँहरूले त्यही भन्नुभयो, केटाकेटी निकाल हामीलाई देऊ भनेर भनेपछि मैले के भने, किन कसरी भन्नुभयो,
भनेको यहाँ मैले रोकेँ। त्यो केटाकेटीलाई चाहिँ तपाईँले भेट गराएको भनेको यहाँको समाजलाई?
यहाँको समाजलाई टोल सुधार
ए, अहिलेसम्म त्यो चाहिँ पुलिसले भेटेको छैन होइन?
अहिलेसम्म पुलिसले भेटेको छैन।
अब अगाडि बढ्नु।
त्यसपछि यहाँ टोल सुधार समितिले उहाँहरूसँग कुरा गर्नुभयो, यस्तो यस्तो छ, केटाकेटी सँगै छन्, राम्रै छन्। बिचबिचमा केटीले आफ्नो आमासँग नि बारम्बार फोनमा कुरो गरिराखेको थियो, मलाई नखोज, नभेट, नखोज्न कोसिस नगर, म चाहिँ आइसकेँ केटासँग, म खुसी छु भनेर 2-3 चोटि फोन गरेर रहेछ आफ्नो आमालाई। उहाँहरूले नमान्दा नमान्दै माडीसम्म पुग्नुभयो। त्यसपछि मलाई टर्चर गर्न थाल्नुभयो। मेरो घरमा पुलिस आए। वार्ता उहाँले भन्नुहुन्थ्यो, केटी र केटा मलाई बुझाऊ, आमा आछ, आमा रोइराखेको छ, आमाको जिम्मा लगाइदिन्छ भनेर। तर उहाँहरूसँग भरतपुरबाट आएको एउटा सिभिल गाडी, 3-4 जना सिभिल केटा, एकजना त्यहाँको घुमुवा पुलिस, उहाँ सँगसँगै हुनुहुन्थ्यो, पुलिसहरू सँगसँगै हुनुहुन्थ्यो। त्यस कारणले म दिन उचित मानिनँ। राति मेरो सम्पर्कमा आएको मान्छेलाई म दिन उचित मानिनँ। मैले भने म इन्कार, साफ इन्कार गरिदिएँ मैले, म दिन सक्दैन भनेर। त्यसपछि पुलिसले बरुवा, खैरेनी, बसन्तपुरबाट पुलिसको फोर्स थपी मलाई उहाँहरूले गिरफ्तार गर्नुभयो। इन्सपेक्टर साहब आउनुभयो। इन्सपेक्टर साहबले मलाई सम्झाउनु भएको थियो, यस्तो यस्तो तपाईँलाई केस लाग्छ, तपाईँलाई किडन्याप केस लगाउन सक्छन्, तपाईँ दिनुहोस् भन्दाखेरि सर यो रातिको समय भइसक्यो, मैले दिन सक्दैन भन्दाखेरि उहाँले मलाई तपाईँ को हो, अर्काको छोरी जिम्मा लिने, तपाईँले जिम्मा लिन पाउनुहुन्न भनेर भन्दाखेरि मैले हाम्रो गाउँ समाजले नि भनिराखेको थिएँ, हामी भोलि बिहान ल्याइदिन्छौँ। मैले भने सर 5 बजे ल्याइदिने भने 5 बजे ल्याइदिन्छौँ, 10 बजे भने 10 बजे ल्याइदिन्छौँ, र भोलि बिहान हुन दिनु पाउनुहुन्छ मान्छे। यो बिचमा कुरो हुँदै जाँदाखेरि मैले शर्तमा केटीको आमालाई मात्रै लर भेटाइदिने पनि शर्त गरेँ, उहाँहरू मान्नु भएन। त्यसपछि उहाँहरूले धरपकडको अवस्था बनाउनु भयो। उहाँहरूले मलाई समातेलाई गाडीमा हाल भनेपछि म गाडीमा जान इन्कार गरेपछि उहाँले पछाडिबाट धकल्ने पिट्ने यहीँबाट सुरुवात भयो।
सुरुवात भइसकेपछि उहाँको एकजनाको प्रहरीको सिक्री छिने रहेछ, सिक्री खसे रहेछ। त्यही उहाँले सिक्री गाउँको मान्छे समात्दा सिक्री यस्तो छिन्ने हाल्दैछ भनेर सिक्री त देखाउनु भयो, तर के कति भनेर कहिले भन्नु भएन उहाँले। त्यो कुरो मलाई पछि पुलिस थानामा गएपछि थाहा भएको। त्यसपछि मलाई बिच बाटोमा लगेपछि इन्सपेक्टर साहबले हतकडी लगा भनेर भन्नुभयो। हतकडी लगाइसकेपछि बगौडा मापासे चेकको लागि बगौडा अस्पताल लाँदाखेरि बगौडा अस्पतालको गेटमै त्यसपछि मलाई पिट्न सुरु गर्नुभयो। एकजना प्रहरीले नै भन्यो यहाँ सिसी क्यामेरा छ नपिट भनेपछि दुईचोटि मलाई पिटिसकेको थिएँ। त्यसपछि भित्रको गल्लीमा लगेर नि पिट्नुभयो, डक्टरको त्यो इमर्जेन्सी कोठामा लगेर नि पिट्नुभयो। त्यसपछि डक्टर आइसकेपछि पनि पिटिराखेको थिएँ। डक्टरले अनुप सुवेदी भन्ने डक्टर साहबले अब तपाईँहरूले नपिट्नुहोस्, तपाईँको प्रहरी चौकी होइन यो भनेपछि उहाँहरूले छोड्नुभयो मलाई।
पिट्न छोड्नुभयो कि तपाईँलाई छोडेकै त्यहाँ?
होइन, पिट्न छोड्नुभयो, हतकडी लगाइराखेको थियो, हातमा हतकडी लगाइराखेको छ, पिट्न छोड्नुभयो। त्यसपछि मापासे चेक भयो। मापासे चेक भनेपछि एउटा सही साहब हुनुहुन्छ पण्डित भन्ने, उहाँले उहाँलाई बिस्तारै आएर यसलाई मापासे गरेको बनाइदियो, यसलाई त्यहाँ लगेर ठिक पार्नुपर्छ भनेर भन्नुभएको थियो। तर डक्टरले साफ इन्कार गरिदिनु भयो, म मापासे बनाउन सक्दिनँ भनेपछि उहाँहरू केही बोल्नु भएन। तिनचोटि मलाई मापासे चेक गरेँ। म रक्सी नै नखाने मान्छे, मापासे नै नगर्ने मान्छेलाई उहाँहरूले त्यस्तो भन्नुभएको थियो।
नमस्कार, मेरो नाम चाहिँ पार्वती मर्दनिया, माडी नगरपालिका 2। म चाहिँ अब मेरो श्रीमानले उहाँले भनिसक्नुभयो नि अघि, सुरुको घटना त्यही हो। तर जब उहाँहरूले चाहिँ जबरजस्ती भ्यानमा लान लाग्नुभयो नि, अनि मेरो छोरी पनि छोरा पनि त्यहीँ थिए। छोरालाई नै जबरजस्ती हाल्न लाग्नुभयो थियो भ्यानमा। मैले 3 चोटिसम्म ल्याउने गरेँ, फेरि उहाँहरूले लाने, मैले ल्याउने, मेरो नाबालक छोरालाई लानुहुन्न भने। त त्यसपछि मैले छोरोलाई चाहिँ ल्याएँ। मेरो छोरोको नि गन्जी समेत च्यातेर जबरजस्ती हाल्न लाग्नुभयो थियो। अहिले छोरीलाई पनि अलि मानसिक तनाव भएछ। मैले छोरी रुँदाखेरि लिन जाँदा मलाई छातीदेखि पाखुरामा अहिलेसम्म निलो डाम छ, के अरे फोटो पनि छँदैछ मेरो, राखेको छु। किनभने अब जे बोल्दा साँचो बोल्दा नि प्रुफै खोज्ने, अब त्यही उ गरेर मैले चाहिँ यहाँको पाखुराको चाहिँ फोटो खिचेर राखेको छु। अनि मेरो छोरी लिन जाँदा हो खास मलाई त्यस्तो गरेको हातपात। अझ
भनेको बच्चाहरूलाई नि लान लाग्थ्यो तिनीहरूले?
मेरो नाबालक छोरालाई 18 वर्ष नि पुगेको छैन, त्यसलाई जबरजस्ती लान लाग्थ्यो। अनि मैले 3 चोटि मैले ल्याउने, फेरि मसँग खोसेर 2-3 जनाले हाल्ने गर्दा मैले चाहिँ मेरो नाबालक छोरालाई तपाईँहरूले लान पाउनुहुन्न भने। अनि मैले चाहिँ लिएर आएँ। अनि छोरी पनि अब बाउलाई लयो भनेर रुँदै जाँदाखेरि मलाई चाहिँ हातपात गरे।
ए मेरो नाम श्री प्रसाद सुवेदी हो। घर चाहिँ माडी नगरपालिका वार्ड नम्बर 2 जीवनपुरै हो। यो ठाउँ भनेको जीवनपुरै हो। यो घटना कस्तो भएको भनेदेखि म त खाना खाएर सुतेको थिएँ। यहाँको भाइले चाहिँ जुन केटीको मामा भन्नेले चाहिँ दाइ मलाई त साह्रै पुलिसले तय गरिराखेको छ, मेरो भान्जाले चाहिँ एउटा केटी लिएर आउनुभएको छ, त्यहाँ चाहिँ उहाँ खोला पारी बस्नुभयो, मलाई साह्रै चाहिँ तय गरिराखेको छ, दिनभरि तय गरिराखेको छ। म त पारी गएको थिएँ पैसा लिन, ब्याङ्कको पैसालाई, म ब्याङ्कको कर्मचारी भएको नाताले ब्याङ्कको पैसा लिन पैसा आउँदाखेरि पनि साह्रै तय गरिराख्यो। मैले म भेट्छु भन्दा पनि उसले चाहिँ तय गरिराखेको थियो, के गर्ने भन्यो। त्यसै केटी कहाँ भन्दाखेरि म खोला पारी दिदी सासू घरमा छ भने त्यसरी जाऊँ न त भनेर म उठेर पनि गएँ। मैले खाना खाइसकेको थिएँ त्यो बेलासम्म र म गएँ। उठेर गएपछि त्यहाँ केटीलाई मैले भेटेँ, केटाकेटीलाई भेट्न गएको, त्यहाँ रहन्छन् अनि बोलाउन लगाएँ। तिनीहरू 2-3 मिनटमा आइपुगे। उनीहरू दुइटै आयो। दुइटै आएपछि ल बस नानी भने मैले बस्न लगाएँ। दुइटै बसेँ। अनि त्यसपछि मैले पहिला नानीलाई सोधेँ, नानी तिमी बिहा राख्यो त? अँ भने। अनि त्यसपछि यहीँ बस्थ्यौ? अँ भने। त्यो होइन नानी, तिमी जाऊ घर, तिमी घर जानुपर्छ, अहिले बाबाआमाले तिमीलाई चाहिँ मागेपछि दिन्छन्, किन गाह्रो भने कति वर्ष बिएको थर्ड इयर पढेछु भने उनले। कति वर्ष भन्दा 22 वर्ष भयो। ए 22 वर्ष भयो। अनि केटाको नि कति वर्ष भयो तिम्रो भनेको 26-27 कति भने है। ए त्यसै कुरो मिलेको रहेछ, तैपनि तिमी जाऊ भयो, अहिले जाऊ, हामी माग्न आउँछौँ बरु, यस्तो कुरा राख्दा होइन म त छोड्न सक्दिनँ, म त अब आएँ आएँ, हाम्रो चलन त आउनै पर्ने छ, हामी चाहिँ आयौँ, हामी चाहिँ जाँदैनौँ भन्ने कुरा गऱ्यो। त्यसपछि गएर अनि त्यत्तिकैमा चाहिँ यस्तै कुरा गर्दै थियौँ। त्यसपछि फेरि त्यही प्रहरीको फोन आयो। अब कुन हो कसको फोन आएको त? अनि उसले भन्यो कि यो मामा चाहिँले भन्यो, अनि दाइ मलाई फेरि फोन आयो। कसको फोन आएको भन्दा त्यही पुलिसको फोन आयो। म बाहिर छु बाहिर छु उसले भन्दै थियो। बाहिर नभन कहाँ आयो भने घर आइपुग्यो। र त्यसो आउँछु भने 5 मिनटमा हुन्छ, त्यसो भए हामी जाऊँ त भनेपछि तिनीहरू त्यसो तिमीहरू यहीँ बसो, हामी चाहिँ जान्छौँ उनीहरू के भन्न खोज्छ म पनि जान्छु भने म पनि सँगै आएको, मैले मोटरसाइकल लिएर गएको थिएँ, उनीहरू मोटरसाइकल थियो, हामी दुइटै सँगै आयौँ। सँगै आएपछि म चाहिँ यहाँ चाहिँ पुरै रक्सी खाएर फिट रहेछन् त्यहाँ तिनीहरू। त्यसपछि गएर अनि हामी चाहिँ त्यहाँ केटी कहाँ के भने हामी केटी चाहिँ देखाउनौँ, तपाईँले चाहनुहुन्छ भने हामी भोलि 7 बजीदेखि जहिले पनि हामी भोलि बोलायो भने पर्सि बोलायो भने 11 12 जति बेला हामी आउन सक्छौँ, लिएर आउन सक्छौँ, तर हामी चाहिँ हाम्रो घर आइसकेपछि हामी दिएनौँ। उनीहरूको संस्कार कस्तो रहेछ भनेदेखि थारूको 3 रात चाहिँ आफूले राख्न सक्यो भने उसको श्रीमती भयो, त्यो घर परिवारले उसले स्वीकार्न सक्ने। यदि 2 दिनभित्रै उसले खोसेर लग्यो भने त्यो विवाह चाहिँ भङ्ग हुने रहेछ, उनीहरू चाहिँ तिनीहरूले लुकाउनै पर्ने जसरी पनि रहेछ। अब त्यो कुरो हामीलाई थाहा थिएन, त्यो कुरो यहाँ आएर सिकियो है। अनि त्यसपछि गएर चाहिँ धेरै बेर कुराकानी भयो। उहाँ चाहिँ लगभग म त त्यो गनिनँ, जस 10-12 जना हुनुपर्थ्यो मेरो विचार चाहिँ प्रहरीहरू। बरुवाका अलिकति पनि चिनेको पऱ्यो, कोही बसन्तपुर आउनु र कोही कोही आयो, कोही सिभिलमा थियो भने केटीको भिनाजु भन्ने पनि अब सिभिलमै जस्तो लाग्यो, ऊ पनि पुलिस हो भन्ने सुनिरहेको थियो, त्यहीँ छलफल हुँदा त्यस्तो सुने।
थारू समुदायको छाता संस्था थारू कल्याणकारिणी सभा माडीले यति बेला यो घटनालाई नजिकबाट निहालिरहेको छ। यहाँका स्थानीयहरू, थारू समुदायका अगुवाहरू र थारू समुदायका स्थानीयहरूले यो घटनालाई सामान्य रूपमा लिएका छैनन्। दोषीलाई सशक्त रूपमा कारबाही गर्नका लागि घटनाको चाहिँ झिनो गरी अध्ययन गर्न, अनुसन्धान गर्न भनिरहेका छन् र दोषी देखिएका नेपाल प्रहरीलाई तत्काल कारबाहीको दायरामा नल्याएसम्म आफूहरूले यो घटनालाई सामान्य रूपमा नलिने समेत बताइरहेका छन्।
सुक्रमी चौधरी, मेरो घर माडी नगरपालिका 2, यो पनि 2 नम्बर वडा हो। मेरो घर पल्लो टोलामा पर्छ। म चाहिँ यो थारू कल्याणकारीको अध्यक्ष हो माडीको। यो घटनालाई हेर्दाखेरि यहाँ चाहिँ एउटा उमेर पुगेका केटाकेटी, केटा चाहिँ पदमपुर कालिका नगरपालिका वार्ड नम्बर 5 सरोज मर्दनिया, उमेर चाहिँ 26 वर्षको। अनि यतापट्टि हाम्रो भरतपुर 25 माया मर्दनिया, उमेर 22 वर्षको। दुइटै उमेर पुगेका केटाकेटीहरू, उहाँहरूको मामा घर यहाँ पर्छ। उहाँहरू मामा घरको क्रममा हाम्रो थारू जातिहरूको चाहिँ भागी विवाह गर्दाखेरि डाइरेक्ट घरमा जाने चलन छैन। हामी चाहिँ भागेर पर अर्कैको आफन्त कहाँ लगाएर राख्ने र केही समयमा चाहिँ एउटा चाहिँ विधि पुऱ्याएर चाहिँ उनीहरूलाई बाजागाजासहित चाहिँ भित्राउने चलन हाम्रो जातिमा छ। हुँदै गर्दाखेरि सरोज मर्दनियाले माया मर्दनियालाई चाहिँ उहाँहरू मामा घर लिएर आउनुभयो। हुँदै गर्दाखेरि उहाँ मामा घरमा पनि हुनुहुन्थेन, माया मर्दनिया र सरोज मर्दनिया उहाँहरूको सम्पर्कमा चाहिँ हुनुहुन्थ्यो, यो घर चाहिँ हुनुहुन्थेन। हुँदै गर्दाखेरि त्यो दिन चाहिँ रातिको बेलामा मलाई जानकारी भएअनुसार उहाँहरूको घरमा चाहिँ दुईवटा बाइक सिभिल ड्रेसमा पुलिसहरू आउँदै गर्दाखेरि सोध्दै गर्दा उहाँले चाहिँ भन्नुभएको, म चाहिँ त्यो हाम्रो भान्जाले चाहिँ केटी लिएर आएको छ, तर राति 10:30 बजेको समयमा चाहिँ 2082 साल असोज 22 गतेको घटना हो, रातको 10:30 बजेको थियो। हामीलाई कालो मर्दनियाले दिएको निवेदन अनुसार 10:30 बजेको टाइममा उहाँहरूले केटाकेटी खोज्दै आउँदै गर्दाखेरि उहाँले चाहिँ रातको समयमा चाहिँ आएको पाहुनालाई चाहिँ म राति बुझाउन सक्दिनँ, तपाईँहरू भोलि बिहान जति बेला भन्नुहुन्छ त्यति नै समयमा हामीले चाहिँ यो केटा र केटीलाई तपाईँहरूको ठाउँमा म पुर्याइदिनेछु, आफ्नै गाडीमा हालेर भन्दै गर्दा पनि उहाँहरूले विश्वास नगरेर टोल सुधार समिति आएर दुईवटा टोल सुधार समितिका अध्यक्षहरूले पनि जिम्मा लिँदै गर्दा पनि तर पुलिसहरूले चाहिँ यसलाई चाहिँ हुँदैन भन्दै गर्दा चाहिँ कालो मर्दनियालाई जबरजस्ती गाडीमा हालेर हतकडी लगाएर यो बगौडा अस्पतालमा सार्वजनिक ठाउँमा गएर हतकडी लगाएर लात्तीले हानेको भिडियो चाहिँ सिसी क्यामेरा फुटेजमा प्रष्ट देख्न सकिन्छ। हुँदै गर्दाखेरि उहाँले भोलिपल्ट उहाँको टाउकोमा चाहिँ एकदमै टाउको दुख्ने, चक्कर लाग्ने हुँदै गर्दा बगौडा अस्पतालमा उपचार गराउन जाँदाखेरि डाक्टरले तपाईँको टाउकोमा चाहिँ ब्लड जमेको हुनसक्छ र हड्डी पनि चर्केको अवस्था छ। हुँदै गर्दाखेरि तपाईँ बरु भरतपुर जानुहोस् भन्दै गर्दाखेरि उहाँ भरतपुर गएर उपचार गराएर आउँदाखेरि प्रष्ट देखेको छ उहाँको टाउकोमा ब्लड जमेको छ, अनि त्यसपछि उहाँको चाहिँ हड्डी पनि चर्केको अवस्था छ। उहाँले निवेदन चाहिँ थाकासम्म अब म साह्रै पीडित भएर मेरो पक्षमा बोल्ने कोही पनि भएन भनेर उहाँहरू थारू समाज थारू कल्याणकारी खोज्दै आउँदाखेरि थारू कल्याणकारीमा उहाँले उजुरी गर्नुभयो, निवेदन हाल्नुभयो। निवेदन पत्र चाहिँ हामी चाहिँ पीडित पक्षलाई राखेर हिजो छलफल गर्दै गर्दा चाहिँ हामी समन्वयको पुलिसले कोही अहिलेसम्म पुलिसले चाहिँ हामी सम्पर्कमा उहाँहरूसँग पनि नहुने थाकासम्म पनि नजोडिँदै गर्दाखेरि हामीले हिजो चाहिँ 10 बजेतिर चाहिँ विज्ञप्ति निकाल्यौँ। विज्ञप्ति निकालिसकेपछि पनि खासै केही पनि उस उपलब्धि भएन। नहुँदै गर्दाखेरि हामीले चाहिँ राति नै हामी सूचना गऱ्यौँ। माडीको 22 देखि 24 गाउँका महिला दिदीबहिनीहरू सबैजना एउटा शान्तिपूर्ण आन्दोलन र्याली गर्दै ज्ञापन पत्र इलाका प्रशासन कार्यालयमा बुझाउने भन्ने चाहिँ हामीले त्यो हिजोको प्लान बनायो। तर आज चाहिँ त्यही इस्यु लिएर एउटा चाहिँ पीडित कालुराम मर्दनिया लगायत उहाँको श्रीमती पार्वती मर्दनियालाई पनि उहाँको घरमा आएर रातको समयमा आएर कुटपिट र अभद्र व्यवहार गरिएको र कालु मर्दनियामाथि गरिएको जुन कुटपिट छ एकदमै निन्दनीय र गम्भीर छ। यसलाई चाहिँ पुलिस प्रशासनको ज्याजती छ। त्यसैले हामी चाहिँ आज पुलिस ज्ञापन पत्र पनि बुझाएका छौँ। अब 24 घन्टा चाहिँ हामीले उहाँहरूलाई समय दिएका छौँ। 24 घन्टामा चाहिँ उहाँहरूले यसको चाहिँ दोषीलाई कारवाही होस्, त्यसपछि पीडितलाई चाहिँ न्यायोचित होस्, यो जुन जुन यसमा यो घटनामा संलग्न छ उनीहरूको जागिर चाहिँ बर्खास्त होस् भन्ने हाम्रो माग छ। यो चाहिँ हामीले 24 घन्टाको लागि टाइम दिएका छौँ।